नेतृत्वले भनेको अनुसार गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। हामी स्वतन्त्र होइन, हामी कसैको उच्च आत्मा होइन, राजनीतिक दल चाहिँ फहरे होइन, हामी स्वतन्त्र हो। त्यसले गर्दाखेरि साथीहरूलाई कानुनले गरेको निर्णय बमोजिम साथीहरूलाई अनुसार गर्न चाहन्छौँ। हामी तलको माथि टाउको पनि छ, तल पुचार पनि छ। हामी सिद्धान्तमा हिँड्छौँ, हामी सिद्धान्त सिरानीमा राखेर सुत्छौँ। त्यसैले हामी अराजक होइन। अराजक नभएको कारणले हामी चाहिँ क्रमशः आन्दोलन गर्दै जाने क्रममा आज धरान खानेपानी व्यवस्थापन बोर्डमा आएर हामीले चाहिँ चेतावनी स्वरूप भोलि बिहान 10 बज्नुभन्दा अगाडिसम्म राजनीतिक दल र धराने जनतालाई फेरि सम्बोधन गर्ने चेष्टा गरिएन भने भोलि 10 बजे पछाडि उत्पन्न हुने सबै परिणामको जिम्मा यो खानेपानी बोर्ड र यसको स्वघोषित अध्यक्षले लिनुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह तपाईँहरू मार्फत छ।
हामी भानु चौकमा ल्याएर जलाउने, मेयरको पक्षमा तालाबन्दी गर्ने। अब धरानी जनताले 84 साल पर्खिँदैन, 84 साल पर्खिँदैन। धरानी जनताले अहिले ट्रेलर मात्रै देखाएको छ। यदि साँच्चै फिल्म देखाउनु पर्यो भने धराने जनताले त्यो हर्कराज साम्पाङ भन्ने मेयरलाई जङ्गलको बास बसाउने छ। ऊ आफैले भनेको छ, हामीलाई जङ्गलमा धरानबाट उठीबास लगाउनु पर्ने अवस्था अब आउँदैछ। धरानी जनतालाई रगत, धरानी जनताको रगत पसिना।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ यो लक्ष्मी सडकमा अहिले यो नारा देखिराख्नु भएको छ, खानेपानीको मूल्य वृद्धि भएको भन्दै अहिले यहाँ जुलुस आइरहेको छ। ल यहाँ खानेपानीको मूल्य वृद्धि भएपछि अहिले यो मूल्यलाई घटाउनुपर्छ भन्ने नारासहित अहिले।
खानेपानी वितरण गर। खानेपानी वितरण गर्न नसक्ने भए राजीनामा दे. खानेपानी वितरण गर्न नसक्ने भए राजीनामा दे. खानेपानीको हिसाब किताब सार्वजनिक गर। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। खानेपानीको हिसाब किताब सार्वजनिक गर। पानी माफिया होसियार, पानी माफिया होसियार। खानेपानीको शुल्क वृद्धि खारेज गर। खानेपानीको शुल्क वृद्धि खारेज गर। खानेपानीको हिसाब किताब सार्वजनिक गर। खानेपानीको हिसाब किताब सार्वजनिक गर। पानी माफिया होसियार, पानी माफिया होसियार। धराने जनता एक हो, जनता लुट्न बन्द गर।
वितरण गर्न सक्ने भए राजीनामा दे। खानेपानी वितरण गर्न सक्ने भए राजीनामा दे। खानेपानी वितरण गर्न सक्ने भए राजीनामा दे। होसियार, होसियार। जनता एक हो। पानी माफिया होसियार। खानेपानी दिन नसक्ने भए राजीनामा गर। राजीनामा दे। पानी माफिया होसियार। बन्द गर। खानेपानीको शुल्क वृद्धि खारेज गर। पानी वितरण गर्न नसक्ने भए राजीनामा दे।
स्थगित आज बैठक।
खानेपानी मूल्य वृद्धि खारेज गर। खानेपानी मूल्य वृद्धि खारेज गर। पानी माफिया होसियार। पानी माफिया होसियार। जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर। पानी दिन नसक्ने भए राजीनामा दे। पानी दिन नसक्ने भए राजीनामा दे।
झुन्डे।
पानी माफिया होसियार। राजीनामा दे। पानी दिन नसक्ने भए राजीनामा दे। खारेज गर। हरानेवासी एक हो। जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर।
साथीहरूलाई गेटभन्दा अलिकति पछाडि बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छु। हामी सम्मेलन गर्नको लागि आइरहेका छौँ। साथीहरूले गेटभन्दा अलिकति पछाडि हट्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथीहरूले गेटभन्दा अलिकति बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ यसरी स्वरसभालाई चाहिँ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। साथीहरूलाई संयमता अपनाउन, हामी चाहिँ अभियन्ता होइन, हामी स्वतन्त्र होइन, हामी राजनीतिक दलको कार्यकर्ता अनुशासित हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ, हामी जवाबदेही हुनुपर्छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई नेतृत्वले भनेको अनुसार गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। हामी स्वतन्त्र होइन, हामी कसैको उपचारका होइन, राजनीतिक दल चाहिँ फहरे होइन, हामी सबैको हो। त्यसले गर्दाखेरि साथीहरूलाई कानुनले गरेको निर्णय बमोजिम साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामीले अनुरोध हामीले मूल्य बनाउने जिम्मेवार निकाय भएकोले हामी चाहिँ आन्दोलनलाई भत्काएर मेयरको भन्दैमा तपाईँहरूले पनि केही गर्नु हुँदैन। हामीलाई त्यसो सरोकार भएन। हामी आन्दोलनको स्वरूपलाई यो हाम्रो मूल्य नघटाउन्जेल हाम्रो आन्दोलन जारी छ, यो घटाएर छोड्छौँ। तपाईँहरूले गेट नहल्लाइकन नाराबाजी गर्न मात्र हामी अनुरोध गर्न चाहन्छौँ। र हामी यो स्वरसभालाई यहाँहरूलाई सम्बोधन गर्ने गरी हामी यो तयारी गरिरहेकोले सबै साथीहरूलाई संयम हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जिम्मेवार राजनीतिक दलको कार्यकर्ता भएकोले, हामीले मुलुकको जवाबदेही भएकोले, हाम्रो चाहिँ यो सम्पत्ति हाम्रो भएकोले, यो पुलिस प्रशासन हाम्रो भएकोले हामी संयम भएर अगाडि बढ्छौँ। हामी हाम्रो मुद्दा सफल पारेर छोड्छौँ। तसर्थ साथीहरूलाई गेटभन्दा वरैबाट नारा लाउन हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई अलिकति स्टेडियमतिर बढ्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो साथीहरू यहाँ आइपुग्न पाउनु भएन, त्यसैले यहाँ गेट अगाडि भएका साथीहरूलाई थोरै थोरै स्टेडियमतिर बढ्नको लागि अनुरोध गर्न चाहन्छौँ। हामी यहाँ 4-5 जना सेकेन्ड नगर्न अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ लामो कार्यक्रम भएकोले साथीहरूलाई धैर्य गर्न हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँ हामी जिम्मेवार पार्टीको कार्यकर्ता भएकोले हामी धैर्य गरेर होला बस्नेछौँ। साथीहरूलाई पनि धैर्य भएर नारा लाउन हामी अनुरोध गर्न चाहन्छौँ। आराम साथ साथीहरूलाई बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ धरना कार्यक्रम भएकोले सबैले आफ्नो ठाउँमा बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो धरना कार्यक्रम भएकोले पलेटी मारेर बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई आराम गर्नको लागि, आराम साथ बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको सेड्युल अनुसार यहाँहरूलाई हामीले अवगत गरायौँ। यो धरना कार्यक्रम भएकोले हामी बसेरै नाराबाजी गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। किन हाम्रो खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धिको विरुद्धमा जारी रहेको यस आन्दोलनमा सहभागी आदरणीय महानुभावहरूलाई पुनः म संयमित भएर नारामा एकताबद्ध जनाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विद्युत सम्मत सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, अवैधानिक निर्णय खारेज गर, सम्पूर्ण धरानवासी एक हो, जनविरोधी निर्णय खारेज गर, खानेपानीको चुहावट बन्द गर, पानी माफिया होसियार, पानी दिन नसके राजीनामा दे, जनता ठग्न र मार्न पाइँदैन, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900।
प्रतिशत शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर। सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी दिन नसके राजीनामा दे. पानी माफिया होसियार। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीको नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक तरिकाले अचाल्ती मूल्य वृद्धि शुल्क वृद्धि गरेको कारणले गर्दाखेरि आज हामी आम धरानवासी एक ठाउँमा उठेर आन्दोलनमा सहभागी भएका छौँ। यो आन्दोलनलाई सत्य तरिकाले सफल बनाइदिनु हुनका लागि म सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आन्दोलनमा सहभागी समस्त 16 बस्तीका साथीहरूलाई सक्रिय भएर आन्दोलनमा सहभागिता जनाइदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलनमा सहभागी हाम्रो धरान उपमहानगरपालिकाका पूर्व जनप्रतिनिधि रोशन अधिकारीज्यूलाई पनि म सक्रिय भएर यसलाई सञ्चालन भएर ज्यूलाई सहभागितामा सहभागिता जनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
खानेपानी शुल्क फिर्ता गर,
हाम्रो रोशन अधिकारीज्यूलाई पनि।
खानेपानी शुल्क फिर्ता गर, पुरानो शुल्क कायम गर, पुरानो शुल्क कायम गर। जनताको ढाड सेक्न पाइँदैन, जनताको ढाड सेक्न पाइँदैन। खानेपानी शुल्क फिर्ता गर, खानेपानी शुल्क फिर्ता गर। बोर्डको अध्यक्ष मान्दैनौ, बोर्डको अध्यक्ष मान्दैनौ, बोर्डको अध्यक्ष मान्दैनौ। मूल्य वृद्धि फिर्ता गर, मूल्य शुल्क फिर्ता गर। बोर्डको अध्यक्ष होसियार, बोर्डको अध्यक्ष होसियार, बोर्डको अध्यक्ष होसियार। धरान जनता एक हौ, धरान जनता एक हौ, धरान जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, पुरानो मूल्य कायम गर, पुरानो मूल्य कायम गर, पुरानो मूल्य
कायम गर। बोर्डको अध्यक्ष होसियार, बोर्डको अध्यक्ष होसियार। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। बोर्डको अध्यक्ष मान्दैनौ, स्वघोषित अध्यक्ष मान्दैनौ, स्वघोषित अध्यक्ष मान्दैनौ। अत्याधिक मूल्य वृद्धि फिर्ता गर, अत्याधिक महसुल फिर्ता गर।
साथीहरू, सबै आदरणीय दलका साथीहरू, तमाम धराने जनताहरू र धराने जनताहरू, जो धरान खानेपानी व्यवस्थापन बोर्डले गत साउन 1 गतेदेखि धराने जनताले कल्पना गरे भन्दा विपरीत धराने जनतालाई निशुल्क पानी खुवाउँछु भनेर भएको मेयरले र यो बोर्डको स्वघोषित अध्यक्षले साउन महसुल वृद्धि धारा जडान लगायतका विषयमा भएको चाहिँ 9900 प्रतिशतसम्म यो नेपाल अधिराज्यभरिकै पहिलो पटकको प्रतिशतको बढुवाको हिसाब चाहिँ आएको छ। त्यसले गर्दाखेरि धराने जनतालाई निशुल्क पानी खुवाउने मेयरले आज नेपालमै पहिलो पटक 9900 प्रतिशतसम्म मूल्य वृद्धि गरेर धराने जनतालाई जिउँदै चाहिँ जलाउने काम गरेकोले त्यो कामको विरुद्धमा हामीले साउन 1 गते 11 गते 72 घन्टे अल्टिमेटम दिएका थियौँ। त्यो 72 घन्टा बितेर आज 10 दिन भयो। धराने जनता र धरानका राजनीतिक दललाई हेप्ने जुन प्रवृत्ति भयो, जुन हेपा प्रवृत्ति भयो, जुन फेसबुके घमण्डता भयो, जुन फेसबुके अराजकता भयो, जुन धरानलाई तहस नहस बनाउने काम भइरहेको छ, त्यसको विरुद्धमा हामीले धैर्य गर्दा गर्दै आजदेखि हाम्रो धैर्यको बाँध टुटेको छ। धराने जनतालाई हामीले भने, राजनीतिक दल तिमीहरू राणासँग लडेको, तिमीहरू पञ्चसँग लडेको, तिमीहरू बहुदलसँग निर्दलसँग लडेको, आज तिमीहरू चाहिँ धरानमा यत्रो बिक्री हुँदाखेरि चाहिँ के हेरेर बसिरहेछौ, तिमीहरू नपुंसक हो कि क्या हो भने हामी त्यही पनि धैर्य गरेर बस्यौँ। र आज धराने जनताले तिर्नै नसक्ने गरेको जुन मूल्य वृद्धिको विरुद्धको मूल्य वृद्धि विरुद्धको आन्दोलनलाई दोस्रो चरणको रूपबाट आज हामीले धराने जनतालाई सामान्य हिसाबले आह्वान गर्यौँ। आज नि 20वटै वार्डबाट जनताहरू स्वतःस्फूर्त आउनुभयो। हामीले सबैलाई चाहिँ रोक्न नआउन पनि आग्रह गर्यौँ। यति ठुलो चाहिँ भिडको पनि खासै चाहिँ महत्त्व हुँदैन भन्ने खालको हाम्रो बुझाइ थियो, तर चाहिँ उहाँ एक्लै कानमा तेल हालेर सुतिराख्नु भएको छ। अब आजदेखि कानमा तेल हाल्ने ठाउँ हुँदैन होला भन्ने हामीलाई लाग्छ। कानको दुलो राम्ररी खोलेर सुन्नको लागि आग्रह गर्न चाहन्छौँ। साथीहरू, तपाईँहरूलाई हामीले यहाँसम्म जाउँ भन्ने आह्वान गर्दा गर्दै तपाईँहरू हामीलाई नगरपालिका जाउँ भनिराख्नु भएको छ, तपाईँहरू हामीलाई चाहिँ काउन्टर बन्द गरौँ भनिराख्नु भएको छ। तर हामी राजनीतिक दल हो, हामी खहरे होइन, हामी समुद्र हो। हाम्रो नियम छ, हाम्रो कानुन छ, हाम्रो चाहिँ दलको माथि टाउको पनि छ, तल पुचार पनि छ। हामी सिद्धान्तमा हिँड्छौँ, हामी सिद्धान्त सिरानीमा राखेर सुत्छौँ। त्यसैले हामी अराजक होइन। अराजक नभएको कारणले हामी चाहिँ क्रमशः आन्दोलन गर्दै जाने क्रममा आज धरान खानेपानी व्यवस्थापन बोर्डमा आएर हामीले चाहिँ चेतावनी स्वरूप भोलि बिहान 10 बज्नुभन्दा अगाडिसम्म राजनीतिक दल र धराने जनतालाई फेरि सम्बोधन गर्ने चेष्टा गरिएन भने भोलि 10 बजे पछाडि उत्पन्न हुने सबै परिणामको जिम्मा यो खानेपानी बोर्ड र यसको स्वघोषित अध्यक्षले लिनुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह तपाईँहरू मार्फत छ। हामीले अहिले साङ्केतिक स्वरूप धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको कोठा, कार्यकारी प्रमुख राजु पोखरेलको कोठा र प्रशासन प्रमुख रामकुमार राईको कोठामा तालाबन्दी गरेर आएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामीले तिनवटै कोठामा तालाबन्दी गरेका छौँ। यो तालाबन्दीलाई देखाएर फेरि चाहिँ स्वघोषित अध्यक्षहरूले भोलि चाहिँ पानीमा तलमाथि गर्न सक्छन्, भरे काहीँ धारा आफै काट्न सक्छन्। त्यसले धराने जनतालाई हामी सचेत हुन आग्रह गर्न चाहन्छौँ। पानी वितरणमा हामीले चाहिँ अप्ठ्यारो नहुने गरी ताला लगाएका छौँ।
प्रशासन र चाहिँ अध्यक्षको कोठामा मात्रै ताला लागेकोले फेरि भोलि दलहरूले पानी चाहिँ खान दिएनन् भनेर अर्को रोइलो फेसबुकमा आउन सक्ला। त्यसैले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, पानीको कुनै पनि चाहिँ वितरणमा हामीले डिस्टर्ब गरेका छैनौँ। हामी पहिले यो बोर्डको सदस्य पनि भएको नाताले पानी कहाँबाट वितरण हुन्छ हामीलाई राम्ररी थाहा छ। त्यसले गर्दाखेरि प्रशासन र अध्यक्ष आउँदै नआउने कोठा चाहिँ रहेछ त्यहाँ नाम लेखेको, त्यो कोठामा हामीले ताला लगाएका छौँ। भोलिदेखि फेरि पानी वितरणमा तलमाथि भयो भने त्यसको जिम्मेवारी पनि स्वयं अध्यक्षले लिनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै हामीले लगाएको ताला फेरि अहिले चाहिँ फुटाउने चेष्टा गरियो भने भोलि 10 बजे पछाडिको परिणाम फेरि आफै भोग्नुपर्छ। हामी धराने जनतालाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ सहृदय चाहिँ आग्रह गरिरहेका छौँ, हाम्रो धराने जनताको पक्षको मागलाई तुरन्त सम्बोधन गरेर असार मसान्तसम्मको दर रेटमा खानेपानीलाई चाहिँ यथावत राख्नको लागि हामी आग्रह गर्दै यो चाहिँ आन्दोलन हाम्रो धरनाको कार्यक्रम रहेकोले साथीहरूलाई चाहिँ धैर्य गरेर बस्नको लागि अनुरोध गर्दै यी तिनवटा कोठामा लगाएको ताला प्रशासनलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। कोही व्यक्तिको इसाराबाट त्यो ताला फुटाउने चेष्टा नगर्नुहोला, तपाईँहरूको पक्षमा हामी छौँ। फेरि भोलि चाहिँ तपाईँहरूले हिजो इलाका प्रहरीको चाहिँ गेट हल्लाउँदै गर्दाखेरि केही पनि कारवाही गर्न नसकेको इतिहास पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको हाम्रो सिम्बोलिक ताला लगाई फुटाउने चेष्टा नगर्नको लागि चाहिँ प्रहरी प्रशासनलाई पनि हामी सहृदय आग्रह गर्दै हाम्रो यो धरनाको कार्यक्रम जारी रहने पनि म अनुरोध गर्दै सबैलाई चाहिँ एकचोटि चाहिँ गुनगुनाट चाहिँ नारा लाउन म अनुरोध गर्न चाहन्छु। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न। महसुल वृद्धि खारेज गर, महसुल वृद्धि खारेज गर, महसुल वृद्धि खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, जथाभावी बोल्न पाइँदैन, धराने जनतालाई गाली गलौज गर्न पाइँदैन, धराने जनतालाई गाली गलौज गर्न पाइँदैन, धराने जनतालाई मरेका स्याल भन्न पाइँदैन, धराने जनतालाई मरेका स्याल भन्न पाइँदैन, धराने जनतालाई भुस्या भन्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन। हाम्रो अभियान जारी छ, हाम्रो आन्दोलन जारी छ। यो त हाम्रो कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो। कुन महसुल वृद्धि धारा जडान लगायतका विषयमा भएको चाहिँ 9,900 प्रतिशतसम्म यो नेपाल अधिराज्यभरिकै पहिलो पटकको प्रतिशतको बढुवाको हिसाब चाहिँ आएको छ। त्यसले गर्दाखेरि धराने जनतालाई निशुल्क पानी खुवाउने मेयरले आज नेपालमै पहिलो पटक 9,900 प्रतिशतसम्म मूल्य वृद्धि गरेर धराने जनतालाई जिउँदै चाहिँ जलाउने काम गरेकोले त्यो कामको विरुद्धमा हामीले साउन 1 गते 11 गते 72 घन्टे अल्टिमेटम दिएका थियौँ। त्यो 72 घन्टा बितेर आज 10 दिन भयो। धराने जनता र धरानका राजनीतिक दललाई हेप्ने जुन प्रवृत्ति भयो, जुन हेपा प्रवृत्ति भयो, जुन फेसबुके घमण्डता भयो, जुन फेसबुके अराजकता भयो, जुन धरानलाई तहस नहस बनाउने काम भइरहेको छ, त्यसको विरुद्धमा हामीले धैर्य गर्दा गर्दै आजदेखि हाम्रो धैर्यको बाँध टुटेको छ। धराने जनतालाई हामीले भने, राजनीतिक दल तिमीहरू राणासँग लडेको, तिमीहरू पञ्चसँग लडेको, तिमीहरू बहुदलसँग निर्दलसँग लडेको, आज तिमीहरू चाहिँ धरानमा यत्रो विकृति हुँदाखेरि चाहिँ के हेरेर बसिरहेछौ, तिमीहरू नपुंसक हो कि क्या हो भने हामी त्यही पनि धैर्य गरेर बस्यौँ। र आज धराने जनताले तिर्नै नसक्ने गरेको जुन मूल्य वृद्धिको विरुद्धको मूल्य वृद्धि विरुद्धको आन्दोलनलाई दोस्रो चरणको रूपबाट आज हामीले धराने जनतालाई सामान्य हिसाबले आह्वान गर्यौं। आज 20वटै वार्डबाट जनताहरू स्वतःस्फूर्त आउनुभयो। हामीले सबैलाई चाहिँ रोक्न नआउन पनि आग्रह गर्यौं। यति ठुलो चाहिँ भिडको पनि खासै चाहिँ महत्त्व हुँदैन भन्ने खालको हाम्रो बुझाइ थियो, तर चाहिँ उहाँ एक्लै कानमा तेल हालेर सुतिराख्नु भएको छ। अब आजदेखि कानमा तेल हाल्ने ठाउँ हुँदैन होला भन्ने हामीलाई लाग्छ। कानको दुलो राम्ररी खोलेर सुन्नको लागि आग्रह गर्न चाहन्छौँ। साथीहरू, तपाईँहरूलाई हामीले यहाँसम्म जाउँ भन्ने आह्वान गर्दा गर्दै तपाईँहरू हामीलाई नगरपालिका जाउँ भनिराख्नु भएको छ, तपाईँहरू हामीलाई चाहिँ काउन्टर बन्द गरौँ भनिराख्नु भएको छ। तर हामी राजनीतिक दल हो, हामी खहरे होइन, हामी समुद्र हो। हाम्रो नियम छ, हाम्रो कानुन छ, हाम्रो चाहिँ दलको माथि टाउको पनि छ, तल पुचार पनि छ। हामी सिद्धान्तमा हिँड्छौँ, हामी सिद्धान्त सिरानीमा राखेर सुत्छौँ। त्यसैले हामी अराजक होइन। अराजक नभएको कारणले हामी चाहिँ क्रमैसँग आन्दोलन गर्दै जाने क्रममा आज धरान खानेपानी व्यवस्थापन बोर्डमा आएर हामीले चाहिँ चेतावनी स्वरूप भोलि बिहान 10 बज्नुभन्दा अगाडिसम्म राजनीतिक दल र धराने जनतालाई फेरि सम्बोधन गर्ने चेष्टा गरिएन भने भोलि 10 बजे पछाडि उत्पन्न हुने सबै परिणामको जिम्मा यो खानेपानी बोर्ड र यसको स्वघोषित अध्यक्षले लिनुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह तपाईँहरू मार्फत छ। हामीले अहिले हामीले साङ्केतिक स्वरूप धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको कोठा, कार्यकारी प्रमुख राजु पोखरेलको कोठा र प्रशासन प्रमुख रामकुमार राईको कोठामा तालाबन्दी गरेर आएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामीले तीनवटै कोठामा तालाबन्दी गरेका छौँ। यो तालाबन्दीलाई देखाएर फेरि चाहिँ स्वघोषित अध्यक्षहरूले भोलि चाहिँ पानीमा तलमाथि गर्न सक्छन्, भरे काहीँ धारा आफी काट्न सक्छन्। त्यसले धराने जनतालाई हामी सचेत हुन आग्रह गर्न चाहन्छौँ। पानी वितरणमा हामीले चाहिँ अप्ठ्यारो नहुने गरी ताला लगाएका छौँ। प्रशासन र चाहिँ अध्यक्षको कोठामा मात्रै ताला लागेकोले फेरि भोलि दलहरूले पानी चाहिँ खान दिएनन् भनेर अर्को रोइलो फेसबुकमा आउन सक्ला। त्यसैले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, पानीको कुनै पनि चाहिँ वितरणमा हामीले डिस्टर्ब गरेका छैनौँ। हामी पहिले यो बोर्डको सदस्य पनि भएको नाताले पानी कहाँबाट वितरण हुन्छ हामीलाई राम्ररी थाहा छ। त्यसले गर्दाखेरि प्रशासन र अध्यक्ष आउँदै नआउने कोठा चाहिँ रहेछ त्यहाँ नाम लेखेको, त्यो कोठामा हामीले ताला लगाएका छौँ। भोलिदेखि फेरि पानी वितरणमा तलमाथि भयो भने त्यसको जिम्मेवारी पनि स्वयं अध्यक्षले लिनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै हामीले लगाएको ताला फेरि अहिले चाहिँ फुटाउने चेष्टा गरियो भने भोलि 10 बजे पछाडिको परिणाम फेरि आफै भोग्नुपर्छ। हामी धराने जनतालाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ सहृदय चाहिँ आग्रह गरिरहेका छौँ, हाम्रो धराने जनताको पक्षको मागलाई तुरन्त सम्बोधन गरेर असार मसान्तसम्मको दर रेटमा खानेपानीलाई चाहिँ यथावत राख्नको लागि हामी आग्रह गर्दै यो चाहिँ आन्दोलन हाम्रो धरनाको कार्यक्रम रहेकोले साथीहरूलाई चाहिँ धैर्य गरेर बस्नको लागि अनुरोध गर्दै यी तीनटा कोठामा लगाएको ताला प्रशासनलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। कोही व्यक्तिको इसाराबाट त्यो ताला फुटाउने चेष्टा नगर्नुहोला, तपाईँहरूको पक्षमा हामी छौँ। फेरि भोलि चाहिँ तपाईँहरूले हिजो इलाका प्रहरीको चाहिँ गेट हल्लाउँदै गर्दाखेरि केही पनि कारवाही गर्न नसकेको इतिहास पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको हाम्रो सिम्बोलिक ताला लगाई फुटाउने चेष्टा नगर्नको लागि चाहिँ प्रहरी प्रशासनलाई पनि हामी सहृदय आग्रह गर्दै हाम्रो यो धरनाको कार्यक्रम जारी रहने पनि म अनुरोध गर्दै सबैलाई चाहिँ एकचोटि चाहिँ गुनगुनाहट चाहिँ नारा लाउन म अनुरोध गर्न चाहन्छु। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न। महसुल वृद्धि खारेज गर, महसुल वृद्धि खारेज गर, महसुल वृद्धि खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, जथाभावी बोल्न पाइँदैन, धराने जनतालाई गाली गलौज गर्न पाइँदैन, धराने जनतालाई गाली गलौज गर्न पाइँदैन, धराने जनतालाई मरेका स्याल भन्न पाइँदैन, धराने जनतालाई मरेका स्याल भन्न पाइँदैन।
धराने जनतालाई भुस्या भन्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन। हाम्रो अभियान जारी छ, हाम्रो आन्दोलन जारी छ। यो त हाम्रो कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो। यो त हाम्रो कास्टिङ मात्रै हो, यो त हाम्रो कास्टिङ मात्रै हो।
त्यो रकम जनतालाई पानी खुवाउने सवालमा दिएको भएदेखि यो मूल्य बढाउनु पर्ने आवश्यकता हुन्छ हो। यस्ता खालका कुराहरूले गर्दाखेरि यसरी त्यति मात्र होइन, जनताको ढाड सेकाउने नाममा जनतालाई भ्रम छरेर जनताको नाममा चन्दा असुल्ने काम पनि भइरहेको छ। अर्को त एकतर्फ भने अर्कोतर्फ श्रमदानको नाममा बजेटबाटै रकम खर्च गरेर श्रमदान चलाउने कुराहरू भइरहेको छ। बजेट खर्च गरेर श्रमदान हुन्छ, जनश्रमदान हुन्छ, बजेट 2 घन्टा 1 घन्टा श्रमदान भनेको त्यही हो। श्रमदान भनेको त हामीले गाउँ गाउँमा गरेका छौँ, यहाँ पनि गरेका छौँ। श्रमदान भनेको त 8 घन्टा हुन्थ्यो, कम्तीमा बिहानदेखि साँझसम्म हुन्थ्यो, त्यो पनि आफ्नै खानपिन गरेर। यहाँ त बजेट छुट्याएर श्रमदानमा सहयोग भनेर खुवाउने कामहरू भइरहेको छ। र यसरी जनतालाई हरेक हिसाबले चुस्ने काम भइरहेको छ। हामी पानी देऊ भन्दैछौँ, ऊ रगत पिइरहेको छ। त्यसो हुँदाखेरि धराने जनतालाई यसरी नै अवहेलना गर्ने हो भने, अन्डर इस्टिमेट गर्ने हो भने अब टाढा छैन। त्यो मेयरको कुर्सी भानु चौकमा ल्याएर जलाउने, मेयरको पक्षमा तालाबन्दी गर्ने। अब धराने जनताले 84 साल पर्खिँदैन, 84 साल पर्खिँदैन। धराने जनताले अहिले ट्रेलर मात्रै देखाएको छ। यदि साँच्चै फिल्म देखाउनु पर्यो भने धराने जनताले त्यो हर्कराज साम्पाङ भन्ने मेयरलाई जङ्गलको बास बसाउने छ। ऊ आफैले भनेको छ, हाम्रा जङ्गली संस्कृति धरानबाट उठीबास लगाउनु पर्ने अवस्था अब आउँदैछ। धरानी जनतालाई रगत, धरानी जनताको रगत पसिना चुस्ने हो भने अब हर्कराज साम्पाङ होइन, हरायो साम्पाङ हुनेछ। यी कुराहरू राख्दै म जनतालाई नजिस्काउन, जनतालाई नहेप्न म आग्रह गर्न चाहन्छु। र फेसबुकमा रिप लेख्दैमा यी जनताहरू मर्दैनन्, हामी मरेका छैनौँ। र त्यसैले त्यो रिप होइन, हामी अर्को ट्रिप लिएर आउन नपरोस्। धन्यवाद। शुभ।
धन्यवाद महेश भाइ। र म यो चाहिँ सभालाई, यो चाहिँ धरनालाई सम्बोधन गरिदिनु हुन उन्मुक्ति पार्टी नेपालका केन्द्रीय सह।